लेवीको पुस्तक 22 अध्यायको 17 पददेखि 23 अध्यायको 44 पद। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, हारून, उसका छोराहरू र सबै इजरायलीहरूसँग कुरा गर र तिनीहरूलाई भन, इजरायलीहरूको घरानामध्ये वा इजरायलमा रहने परदेशीहरूमध्ये हरेक जसले आफ्ना सबै भाकलहरू र आफ्ना सबै स्वेच्छादानहरूका निम्ति आफ्नो भेटी चढाउँछ भने, जो तिनीहरूले होम बलिको रूपमा परमप्रभु कहाँ ल्याउँछन्, तिमीहरूले आफ्नै इच्छाले गाई गोरुहरूबाट, भेडाहरूबाट वा बाख्राहरूबाट निष्खोट नर चढाउनु, तर हरेक जसमा खोट हुन्छ त्यसलाई तिमीहरूले नचढाउनु, किनकि त्यो तिमीहरूका निम्ति ग्रहण योग्य हुने छैन। अनि जब कसैले आफ्नो भाकल पूरा गर्नलाई गाईबस्तुबाट वा भेडा बाख्राहरूबाट परमप्रभुका निम्ति मेलबलि अथवा स्वेच्छादान ल्याउँछ, तब ग्रहण योग्य हुनका निम्ति त्यो निष्खोट हुनुपर्छ, त्यसमा कुनै खोट हुनु हुँदैन। अन्धो, अङ्ग भाँचिएको, कुँजो, पिप बग्ने, पाकेको घाउ भएको वा लुतो लागेको, यस्ताहरूलाई तिमीहरूले परमप्रभुका निम्ति नचढाउनु, न त तिनैबाट कुनैलाई आगोले चढाइएको बलिको रूपमा वेदीमाथि परमप्रभुका निम्ति चढाउनु। अङ्ग बढी भएको कि कम भएको बहर वा पाठो तिमीले स्वेच्छादानको रूपमा चढाउन सक्छौ, तर भाकल पूरा गर्नलाई त्यो ग्रहण गरिने छैन। जुन पशु कुच्चिएको, चुर पारिएको, फुटाइएको वा काटिएको हुन्छ, त्यसलाई तिमीहरूले परमप्रभुका निम्ति नचढाउनु। तिमीहरूले आफ्नो देशमा यस्तो कुनै बलि नचढाउनु। अनि परदेशीको हातबाट तिमीहरूले तीमध्ये कुनैलाई लिएर आफ्ना परमेश्वरको भोजन नचढाउनु, किनकि तिनमा तिनको खराबी छ र तिनमा खोट छ, ती तिमीहरूका निम्ति ग्रहण गरिने छैनन्। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, जब बहर, भेडा वा बाख्रा जन्मन्छ, तब त्यो 7 दिनसम्म आफ्नो माउसित रहोस्, अनि 8 दिनदेखि उसो परमप्रभुका निम्ति आगोले चढाइने बलिको रूपमा त्यो ग्रहण गरिनेछ। अनि चाहे गाई चाहे भेडी होस्, तिमीहरूले त्यो र त्यसको बच्चा दुवैलाई एकै दिन नमार्नु। अनि जब तिमीहरूले परमप्रभुलाई धन्यवादको बलि चढाउँछौ, तब तिमीहरूले आफ्नै इच्छाले त्यो चढाउनु। त्यही दिनमै त्यो खाइयोस्। तिमीहरूले त्यसको कुनै पनि कुरा बिहानसम्म नराख्नु। म नै परमप्रभु हुँ। यसकारण तिमीहरूले मेरा आज्ञाहरू पालन गर्नु र तिनैलाई मान्नु। म नै परमप्रभु हुँ। अनि तिमीहरूले मेरो पवित्र नाम अपवित्र नतुल्याउनु, तर म इजरायलीहरूको बीचमा पवित्र मानिनेछु। म नै तिमीहरूलाई पवित्र पार्ने परमप्रभु हुँ। मैले तिमीहरूलाई तिमीहरूका परमेश्वर हुनका निम्ति मिश्र देशबाट निकालेर ल्याएँ। म नै परमप्रभु हुँ। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, इजरायलीहरूसँग कुरा गर र तिनीहरूलाई भन, परमप्रभुका चाडहरू जो तिमीहरूले पवित्र सभाहरू हुन् भनी घोषणा गर्नुपर्छ, मेरा चाडहरू यी नै हुन्। 6 दिनसम्म काम गरियोस्, तर सातौं दिन चाहिँ विश्राम लिने विश्राम दिन, एउटा पवित्र सभा हो। यस दिन तिमीहरूले कुनै काम नगर्नु। तिमीहरूका सबै वासस्थानहरूमा यो परमप्रभुको विश्राम दिन हो। यी परमप्रभुका चाडहरू अर्थात् पवित्र सभाहरू हुन्, जो तिमीहरूले तिनीहरूका तोकिएका समयहरूमा घोषणा गर्नु। पहिलो महिनाको 14औं दिन साँझमा परमप्रभुको निस्तार चाड हो। अनि त्यही महिनाको 15औं दिनमा परमप्रभुका निम्ति अखमिरे रोटीहरूको चाड हो। 7 दिनसम्म तिमीहरूले अखमिरे रोटीहरू खानुपर्छ। पहिलो दिनमा तिमीहरूको एउटा पवित्र सभा होस्। त्यस दिनमा तिमीहरूले परिश्रमको कुनै काम नगर्नु, तर 7 दिनसम्म तिमीहरूले परमप्रभुलाई आगोले चढाइने बलि चढाउनु। सातौं दिनमा एउटा पवित्र सभा होस्। त्यस दिन तिमीहरूले परिश्रमको कुनै काम नगर्नु। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, इजरायलीहरूसँग कुरा गर र तिनीहरूलाई भन, जब तिमीहरू त्यस देशभित्र आउँछौ जो म तिमीहरूलाई दिन्छु र त्यसको फसल काटौला, तब तिमीहरूले तिमीहरूको बालीको पहिलो फलको एउटा बिटा पुजारी कहाँ ल्याउनु, अनि उसले त्यो बिटा तिमीहरूका निम्ति ग्रहण गरिनलाई परमप्रभुको सामु डोलाओस्। विश्राम दिनको भोलिपल्ट पुजारीले त्यसलाई डोलाओस्। अनि त्यो बिटा डोलाउने दिनमा तिमीहरूले परमप्रभुलाई भेडाको पहिलो वर्षको निष्खोट पाठो होमबलिको रूपमा चढाउनु। अनि त्यसको अन्न बलि चाहिँ एपाको 10 भागका 2 भाग तेलसँग मिसिएको मैदा होस्।
त्यो परमप्रभुका निम्ति मिठो बास्ना हुनलाई आगोले चढाइएको बलि होस्। अनि त्यसको अर्घ बलि चाहिँ हिनको चौथाइ दाखमद्य होस्। अनि त्यस दिनसम्म, अर्थात् तिमीहरूले आफ्ना परमेश्वर कहाँ त्यो भेटी ल्याएको दिनसम्म तिमीहरूले न रोटी, न भुटेको अन्न, न हरियो बाला खानु। तिमीहरूका सबै वासस्थानहरूमा यो तिमीहरूका पुस्तौँ पुस्तासम्म सदा रहिरहने विधि हुनेछ। अनि त्यस विश्राम दिनको भोलिपल्टदेखि, अर्थात् तिमीहरूले डोलाउने भेटीको बिटा ल्याएको दिनदेखि तिमीहरूले आफ्ना निम्ति गन्ती गर्नु 7वटा विश्राम दिन पुरा होउन्। सातौं विश्राम दिनको भोलिपल्टसम्म तिमीहरूले 50 दिन गन्ती गर्नु, तब तिमीहरूले परमप्रभुलाई नयाँ अन्न बलि चढाउनु। तिमीहरूले आफ्ना वासस्थानहरूबाट एपाको 10 भागमा 2 भागको डोलाउने भेटीका 2वटा रोटी ल्याउनु। ती मैदाका होउन्, ती खमेरसित पकाइएका होउन्, ती परमप्रभुका निम्ति पहिलो फलहरू होउन्। अनि तिनीहरूले ती रोटीहरूसित पहिलो वर्षका 7वटा निष्खोट भेडाका पाठाहरू, एउटा जवान बहर र 2वटा भेडाहरू चढाउनु। ती तिनको अन्नबलि र तिनका अर्घबलिहरूको साथमा परमप्रभुका निम्ति होम बलि होउन्। परमप्रभुका निम्ति मिठो बास्ना हुनलाई आगोले चढाइएको बलि होउन्। तब तिमीहरूले पाप बलिका निम्ति बाख्राको एउटा पाठो र मेल बलिका निम्ति भेडाका पहिलो वर्षका 2वटा पाठाहरू बलि चढाउनु। अनि पुजारीले तिनलाई पहिलो फलका रोटीहरूको साथमा भेडाका यी 2वटा पाठाको साथमा डोलाउने भेटीको रूपमा परमप्रभुको सामु डोलाओस्। ती परमप्रभुका निम्ति पवित्र हुनेछन् र पुजारीका हुन्। अनि त्यही दिन नै तिमीहरूले यो तिमीहरूका निम्ति पवित्र सभा हो भनी घोषणा गर्नु। त्यस दिन तिमीहरूले परिश्रमको कुनै काम नगर्नु। तिमीहरूका सबै वासस्थानहरूमा यो तिमीहरूका पुस्तौँ पुस्तासम्म सदा रहिरहने विधि हुनेछ। अनि जब तिमीहरूले आफ्नो देशको फसल काट्छौ, तब कटनी गर्दा तिमीले आफ्नो खेतबारीको छेउछेउसम्म सफा चट गरी नकाट्नु र आफ्नो बालीको सिलाबाला नटिप्नु। तिमीले तिनलाई गरिब र परदेशीका निम्ति छोडिदिनु। म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, इजरायलीहरूलाई यसो भन, सातौं महिनामा त्यस महिनाको पहिलो दिनमा तिमीहरूको एउटा विश्राम दिन हुनेछ। एउटा सम्झना गराउने तुरही फुकाई एउटा पवित्र सभा हुनेछ। त्यस दिन तिमीहरूले परिश्रमको कुनै काम नगर्नु, तर तिमीहरूले परमप्रभुका निम्ति आगोले चढाइने बलि चढाउनु। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, निश्चय नै सातौं महिनाको 10औं दिनमा प्रायश्चितको दिन हुनेछ। तिमीहरूका निम्ति यो एउटा पवित्र सभा हुनेछ। अनि तिमीहरूले आफ्ना प्राणहरूलाई कष्ट दिनु र परमप्रभुका निम्ति आगोले चढाइने बलि चढाउनु। अनि त्यही दिन तिमीहरूले कुनै काम नगर्नु, किनकि परमप्रभु तिमीहरूका परमेश्वरको सामु तिमीहरूका निम्ति प्रायश्चित गर्नलाई यो प्रायश्चितको दिन हो। किनकि जो कोही व्यक्ति होस् जसले त्यही दिन आफूलाई कष्ट दिँदैन, त्यो व्यक्ति आफ्ना मानिसहरूको बीचबाट नामेट गरियोस्। अनि हरेक व्यक्ति जसले त्यही दिन कुनै काम गर्छ, त्यस व्यक्तिलाई म त्यसका मानिसहरूको बीचबाट नाश गर्नेछु। तिमीहरूले कुनै पनि किसिमले काम नगर्नु। तिमीहरूका सबै वासस्थानहरूमा यो तिमीहरूका पुस्तौँ पुस्तासम्म सदा रहिरहने विधि हुनेछ। तिमीहरूका निम्ति यो विश्राम गर्ने विश्राम दिन हुनेछ। अनि तिमीहरूले आफ्ना प्राणहरूलाई कष्ट दिनु। त्यस महिनाको 9औं दिनको साँझमा त्यस बेलुकादेखि अर्को बेलुकासम्म तिमीहरूले तिमीहरूको विश्राम दिनको विश्राम लिनु। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, इजरायलीहरूलाई यसो भन, यो सातौं महिनाको 15औं दिनमा 7 दिनसम्म परमप्रभुका निम्ति झुपडीहरूको चाड हुनेछ। पहिलो दिनमा एउटा पवित्र सभा हुनेछ। त्यस दिन तिमीहरूले परिश्रमको कुनै काम नगर्नु। 7 दिनसम्म तिमीहरूले परमप्रभुका निम्ति आगोले चढाइने बलि चढाउनु। आठौं दिनमा तिमीहरूका निम्ति एउटा पवित्र सभा हुनेछ। अनि तिमीहरूले परमप्रभुका निम्ति आगोले चढाइने बलि चढाउनु। यो चाहिँ महासभा हो। त्यस दिन तिमीहरूले परिश्रमको कुनै काम नगर्नु। परमप्रभुका चाडहरू यी नै हुन्, जुन चाडहरू परमप्रभुका निम्ति आगोले चढाइने बलि, होम बलि, अन्न बलि, बलिदान र अर्घबलिहरू हरेक थोक त्यसको आफ्नै दिनमा चढाउनका निम्ति पवित्र सभाहरू हुन् भनी तिमीहरूले घोषणा गर्नु। परमप्रभुका विश्राम दिनहरू बाहेक, तिमीहरूका भेटीहरू बाहेक, तिमीहरूका सबै भाकलहरू बाहेक र तिमीहरूका सबै स्वेच्छा दानहरू बाहेक जो तिमीहरूले परमप्रभुलाई दिन्छौ। निश्चय नै सातौं महिनाको 15औं दिनमा जब तिमीहरूले जमिनको उब्जनी उठाइसक्छौ, तब तिमीहरूले 7 दिनसम्म परमप्रभुको चाड मनाउनु। पहिलो दिन एउटा विश्राम दिन हुनेछ र आठौं दिन एउटा विश्राम दिन हुनेछ। अनि पहिलो दिन तिमीहरूले आफ्ना निम्ति सुन्दर रुखहरूका हाँगाहरू, खजुरका रुखहरूका हाँगाहरू, झ्याम्म परेका रुखहरूका र खोलाका बैंसका रुखहरूका हाँगाहरू ल्याउनु। अनि परमप्रभु तिमीहरूका परमेश्वरको सामु तिमीहरूले 7 दिनसम्म आनन्द मनाउनु। अनि तिमीहरूले वर्षमा 7 दिन परमप्रभुका निम्ति यो चाड मनाउनु। तिमीहरूका पुस्तौं पुस्तासम्म यो सदा रहिरहने विधि हुनेछ। सातौं महिनामा तिमीहरूले यो मनाउनु। 7 दिनसम्म तिमीहरू झुपडीहरूमा बस्नु। सबै जन्मकै इजरायलीहरू झुपडीहरूमा बसुन्। र मैले इजरायलीहरूलाई मिश्र देशबाट निकालेर ल्याउँदा मैले तिनीहरूलाई झुपडीहरूमा बस्न लगाएको थिएँ भनी तिमीहरूका पुस्ताहरूले जानुन्। म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ। अनि मोशाले इजरायलीहरूलाई परमप्रभुका चाडहरूको विषयमा घोषणा गरे। मर्कुसको पुस्तक 9 अध्यायको 30 देखि 10 अध्यायको 12 पद। अनि त्यहाँबाट निस्केर उहाँहरू गालिल भएर जानुभयो। अनि यो कसैले थाहा नपाओस् भनी उहाँले चाहनु भएको थियो, किनभने उहाँले आफ्ना चेलाहरूलाई शिक्षा दिनुभयो र तिनीहरूलाई भन्नुभयो, मानिसका पुत्र चाहिँ मानिसहरूका हातमा सुम्पिइन्छन् र तिनीहरूले उनलाई मार्नेछन् अनि मारिएपछि तेस्रो दिनमा उनी बौरेर उठ्नेछन्। तर तिनीहरूले यो कुरा बुझेनन् र उहाँलाई सोध्न डराउँथे। अनि उहाँ कपर्नहुम आउनुभयो अनि घरभित्र हुनुहुँदा उहाँले तिनीहरूलाई सोध्नुभयो, बाटोमा तिमीहरूले आपसमा के तर्क वितर्क गरिरहेका थियौ? तर तिनीहरू चुप रहे, किनकि बाटोमा तिनीहरूले सबैभन्दा ठुलो को हो भनी आपसमा तर्क गरेका थिए। अनि बसेर उहाँले 12 जनालाई बोलाउनुभयो र तिनीहरूलाई भन्नुभयो, कसैले पहिलो हुने इच्छा गर्दछ भने त्यो सबैभन्दा पछिल्लो र सबैको सेवक बनोस्। अनि उहाँले एउटा बालकलाई लिएर त्यसलाई तिनीहरूको बीचमा राख्नुभयो अनि त्यसलाई अङ्गालोमा लिएर उहाँले तिनीहरूलाई भन्नुभयो, जसले यस्ता साना बालकहरूमध्ये एउटालाई मेरो नाममा ग्रहण गर्छ त्यसले मलाई ग्रहण गर्छ, र जसले मलाई ग्रहण गर्छ त्यसले मलाई होइन तर मलाई पठाउनु हुनेलाई ग्रहण गर्छ। अनि यूहन्नाले यसो भन्दै उहाँलाई जवाफ दिए, गुरुज्यू, हामीले एकजना मानिसलाई तपाईँको नाममा दुष्ट आत्माहरू निकालिरहेको देख्यौँ अनि ऊ हाम्रो पछि लाग्दैन र हामीले उसलाई मनाही गर्यौँ, किनकि ऊ हाम्रो पछि लाग्दैन। तर येशूले भन्नुभयो, उसलाई मनाही नगर, किनकि मेरो नाममा कुनै सामर्थ्यको काम गरेर मेरो विषयमा तुरन्तै खराब बोल्न सक्ने कोही पनि छैन। किनभने जो हाम्रो विरोधमा छैन ऊ हाम्रो पक्षमा छ। किनकि जसले तिमीहरू ख्रिस्टका हौ भनेर तिमीहरूलाई मेरो नाममा एक कचौरा पानी पिउन देला, म तिमीहरूलाई साँचो भन्दछु, उसले कुनै रीतिले आफ्नो इनाम गुमाउने छैन। अनि जसले ममा विश्वास गर्ने यी सानाहरूमध्ये एउटालाई ठेस खुवाउला, त्यसको गर्दनमा एउटा जाँतो झुन्ड्याएर त्यो चाहिँ समुद्रभित्र फालिएको भए त्यसका निम्ति बढिया हुन्छ। अनि तिम्रो हातले तिमीलाई ठेस खुवाउँछ भने त्यसलाई काटिदेऊ, किनभने दुवै हातसित नरकमा कहिले पनि ननिभ्ने आगोमा जानुभन्दा डुँडो भएर जीवनमा पस्नु नै तिम्रा निम्ति उत्तम हो, जहाँ तिनीहरूको किरा मर्दैन र आगो निभ्दैन। अनि तिम्रो पाउले तिमीलाई ठेस खुवाउँछ भने त्यसलाई काटिदेऊ, किनभने दुवै पाउसित नरकमा कहिले पनि ननिभ्ने आगोमा फालिनुभन्दा लङ्गडो भएर जीवनमा पस्नु नै तिम्रा निम्ति उत्तम हो, जहाँ तिनीहरूको किरा मर्दैन र आगो निभ्दैन। अनि तिम्रो आँखाले तिमीलाई ठेस खुवाउँछ भने त्यसलाई निकालिदेऊ, किनभने दुवै आँखासित नरकको आगोमा फालिनुभन्दा कानो भएर परमेश्वरको राज्यमा पस्नु नै तिम्रा निम्ति उत्तम हो, जहाँ तिनीहरूको किरा मर्दैन र आगो निभ्दैन। किनकि हरेक जन आगोद्वारा नुनिलो पारिनेछ र हरेक बलि नुनद्वारा नुनिलो पारिनेछ। नुन असल हो, तर नुनले आफ्नो स्वाद गुमायो भने त्यसलाई तिमीहरूले केले स्वादिलो पार्नेछौ? आफू आफूमा नुन राख र एक अर्कासित मिलापमा बस। अनि त्यहाँबाट उठेर उहाँ यर्दनको पारिपट्टिबाट यहुदियाका इलाकाहरूमा आउनुभयो अनि मानिसहरू फेरि उहाँ कहाँ भेला भए र आफ्नै आदत अनुसार उहाँले तिनीहरूलाई फेरि पनि शिक्षा दिनुभयो। अनि उहाँ कहाँ आएर फरिसीहरूले उहाँको परीक्षा गर्दै उहाँलाई सोधे, आफ्नी स्वास्नीलाई त्याग्नु के मानिसलाई उचित छ? अनि उहाँले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, मोशाले तिमीहरूलाई के आज्ञा दिए? अनि तिनीहरूले भने, मोशाले एउटा त्यागपत्र लेख्ने र उसलाई त्यागिदिने अनुमति दिएका छन्। अनि येशूले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूको हृदयको कठोरताको कारणले उनले तिमीहरूलाई यो आज्ञा लेखिदिए। तर सृष्टिको सुरुदेखि नै परमेश्वरले तिनीहरूलाई नर र नारी बनाउनुभयो। यही कारणले गर्दा मानिसले आफ्ना बुबा र आमालाई छोड्नेछ र आफ्नी स्वास्नीसित मिलिरहन्छ, अनि ती दुई एउटै शरीर हुनेछन्। यसै कारण तिनीहरू अब उसो दुई होइनन्, तर एउटै शरीर हुन्। यसकारण जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ, त्यसलाई मानिसले अलग नपारोस्। अनि घरभित्र उहाँका चेलाहरूले उहाँलाई फेरि यही विषयमा सोधे। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, जसले आफ्नी स्वास्नीलाई त्याग्दछ र अर्कीलाई विवाह गर्दछ, त्यसले उसको विरोधमा व्यभिचार गर्दछ। अनि आफ्ना लोग्नेलाई त्यागेर कुनै स्त्री अर्कोसँग विवाहित भई भने त्यसले व्यभिचार गर्दछ। भजनसंग्रहको पुस्तक 44 अध्यायको 1 देखि 8 पद। हे परमेश्वर, हामीले आफ्ना कानले सुनेका छौँ, हाम्रा पिता पुर्खाहरूका दिनहरूमा अर्थात् प्राचीन कालहरूमा तपाईँले के के काम गर्नुभयो सो उनीहरूले हामीलाई बताएका छन्। तपाईँले आफ्नै हातले अन्य जातिहरूलाई धपाउनुभयो र उनीहरूलाई बसाल्नुभयो। तपाईँले ती जातिहरूलाई सताउनुभयो र निकाल्नुभयो, किनकि उनीहरूले आफ्नै तरबारले त्यस देशलाई अधिकारमा ल्याएका होइनन्, न त उनीहरूकै बाहुबलले उनीहरूलाई बचायो, तर तपाईँको दाहिने हातले, तपाईँको बाहुबलले अनि तपाईँको चेहराको ज्योतिले यसो गरेको हो, किनभने उनीहरूमाथि तपाईँले आफ्नो कृपा दृष्टि राख्नुभयो। हे परमेश्वर, तपाईँ मेरा राजा हुनुहुन्छ, याकूबका निम्ति छुटकाराहरूको आज्ञा दिनुहोस्। तपाईँद्वारा नै हामी आफ्ना शत्रुहरूलाई दबाउनेछौँ, तपाईँको नामद्वारा नै हामी हाम्रा विरोधमा उठ्नेहरूलाई कुल्चनेछौँ। किनकि म आफ्नो धनुमाथि भरोसा राख्ने छैन, न त मेरो तरबारले मलाई बचाउनेछ, तर तपाईँले हामीलाई हाम्रा शत्रुहरूबाट बचाउनु भएको छ र हामीलाई घृणा गर्नेहरूलाई शर्ममा पार्नु भएको छ। दिनभरि नै हामी आफ्ना परमेश्वरमा गर्व गर्छौँ र सदा तपाईँको नामको प्रशंसा गर्छौँ। हितोपदेशको पुस्तक 10 अध्यायको 19 पद। जहाँ धेरै कुरा गरिन्छ त्यहाँ पापको अभाव हुँदैन, तर जसले आफ्ना ओठहरूमा लगाम लगाउँछ ऊ बुद्धिमान हो।